ओ असला भेट्यो।
असला असला।
खोइ खोइ हेरौँ हेरौँ, यहाँले न यहाँ यहाँ ल
लगाउन त्यहाँ।
खोइ हेरौँ, हातमा देखा न, हातमा तल यस्तो अरे हो।
ल
ओ ला बाल्टीमा
असला माछा यो चाहिँ।
असला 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 असला।
असला माछा निस्किसकेको छ है साथीहरू हाम्रो चाहिँ। अब यहाँनिर ए दुइटा एकैचोटि देखाउनु त दाजु, जालीमा राख्नु त जालीमा। ए दुइटा, फेरि दुइटा निस्किसक्यो है साथीहरू हाम्रो चाहिँ। पक्रिँदैछु यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ हामीले के भेट्यो, घन्टाउके घन्टाउके पो रहेछ असला माछा भने देख्न सक्नुहुन्छ। यो चाहिँ पाहाको बच्चा है साथीहरू, यस्तो हुन्छ कि पाहाको बच्चा चाहिँ देख्नुभयो।
फेरि कान्छालाई किरुले उभारो पसिहाल्यो नि।
यो पनि हाम्रो पाहा नै है साथीहरू।
आफै पासोमा परेको।
यहाँनिर आफै पासमा पऱ्यो। पा बाँड्ने आइडिया, पा बाँध्ने आइडिया। हाम्रो तिनवटा पा पनि भइसकेको छ है एकदमसँगले। एउटा मात्रै ठुलो, एउटा मात्रै होइन, निकै छ ठुल्ठुलो चाहिँ।
ए भगवान, कति हल्लाको।
माछा त समात्नु।
पा चाहिँ साथीहरू हामीले यति पक्रेको छौँ पा अनि माछा, हाम्रो माछा पनि छ, माछा र पा। माछा पऱ्यो हाम्रो माछा चाहिँ यहाँ बच्चा मात्र पक्रेको छु है साथीहरू। अहिलेसम्म चाहिँ देख्न सक्नुहुन्छ एकदम यहाँनिर दुवाली हान्ने हाम्रो प्रक्रिया चलिरहेको छ। दुवाली चाहिँ यसरी माथिबाट यो बाँसको डुँडबाट अनि यहाँ पाइपले पनि तानेको छौँ भने यहाँ एउटा ठुलो होल पाइपले पनि तानेर यहाँबाट यस्तो दुवाली काटेको छौँ। अब यहाँबाट पानी फ्याँकेर चाहिँ हामीले माछा पक्रिनु पर्ने हुन्छ। अनि त्यहाँ बच्चा चाहिँ पक्रिनु हुँदैछ। अहिले खेरो जान्छ, लगेर बच्चा पनि हामीले पाल्ने भनेर गरिरहेको छौँ। देख्न सक्नुहुन्छ आज मिहिनेतले चाहिँ काम गरिँदैछ। बोलीमा मिठास नहोला तर भिडियो चाहिँ एकदम रोमान्टिक हुनेवाला छ है साथीहरू। यहाँनिर माछा चाहिँ कति छ अहिले भरे देख्न सक्नुहुन्छ तपाईँहरूले। खोइ देखा त यहाँले त डिम्माहरू, माछाको डिम्मा चाहिँ रहेछ साथीहरू। यहाँ माछा चाहिँ पक्कै छ भन्ने हामीलाई लागिरहेछ। आमाम बच्चै बच्चा रहेछ डिम्मै डिम्मा साथीहरू। यहाँनिर लगाइदिन्छु हामीलाई लगेर घरमा लग्ने हो। यहाँ माछा चाहिँ छ है साथीहरू, यसको अन्डा पार्ने माछाहरू चाहिँ टन्नै छ यहाँ, जहाँसम्म लाग्छ भागेको छैन अहिलेसम्म चाहिँ। हामी आज 5जनाको टिम आएर चाहिँ यहाँनिर एकदम अपरझटमा चाहिँ माछा मार्ने प्लान बनाइयो। असला माछा अस्ति पनि आइयो, अस्ति चाहिँ हामीले खासै मार्नु पाइएन। सो आज चाहिँ दुवाली छेक्ने प्लान बनाएर आएको छौँ। आज यहाँनिर निकै माछा मार्ने योजना बनाइरहेको छौँ। यहाँनिर माछा चाहिँ टन्नै छ जस्तो लागिरहेछ, देख्नु सक्नुहुन्छ तपाईँहरूले। बच्चा जति चाहिँ उपर होला भाउजू सबै दिले पस्त जा। हामी चाहिँ यहाँ साथीहरू बच्चा पनि पक्रेर लगेर घरमा पाल्ने भनेर चाहिँ हामी बच्चाको लागि चाहिँ उ गरिँदैछ साथीहरू, डुबी डुबी एकदम, किनभने बच्चा लगेर पाल्ने। अनि यहाँको ओ उचाल छ त, खोइ गरेउलाहरू, ए कत्रो बामपुर्के माछा। यो चाहिँ हाम्रोतिर गरेउला भन्छ है साथीहरू, यो माछली गरेउला। ल।
हँ? के ले?
यता हामीलाई त भित्रै गरी फ्याँक्ने होइन है, पानी फ्याँक्ने मान्छे ठुलो ठुलो पक्रिने कि जाने हौ।
माछा चाहिँ भनेको यही भित्र होला।
कान्छाले टेकेर ढुङ्गा थोपेको छ, तिनीहरूले फ्याँक्दा त्यति घट्यो।
अब ऊ त नाला देखिन्न त, एक ऊ हुन्न त।
यहाँ थियो रहेछ, भागिहाल्यो। असला माछा यहाँनिर चाहिँ भराक र भुटुक गर्दैछ साथीहरू। माछा चाहिँ हामीले चाहिँ यहाँ माछा छेकिरहेको छौँ।
फ्याँका फ्याँका माछा चल्नु लागिसक्यो।
माछा चल्नु थाल्यो, भाग्यो क्या। निकै मजाले आइडिया लगाएर सलले यहाँनिर चाहिँ हामीले यस्तो गरिरहेको छौँ साथीहरू। यहाँबाट यसरी हामी चाहिँ पानी फ्याँक्दैछौँ, यसरी पानी आगो पनि तापिरहेको छौँ हामी चाहिँ। भाउजू आगो ताप्दै हुनुहुन्छ, दिलेले चाहिँ पानी फ्याँक्दैछ।
फेरि पानी तान्ने बेला भयो नि त।
माछा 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 निकै आइडिया लाएर आज चाहिँ सङ्घर्ष गर्दै एकदम माछा पक्रिने चाहिँ तरिकाहरू यसरी हामी चाहिँ सिकिरहेको छौँ।
हो त्यहाँ चाल्यो। सलमा
ऊ पर पर फटाक गर्दैछु। ओ ओ असला भेट्यो, खोइ खोइ हेरौँ हेरौँ,
असला असला।
उता जान्छ त्यही पो छोडो।
ला ला
यहाँले न यहाँ यहाँ ल खोइ हेरौँ, हातमा देखा न, हातमा तल यस्तो अरे हो।
बाल्टीमा ल, बाल्टीमा लगाऊ, बाल्टीमा।
ओ ला बाल्टीमा एउटा असला भेट्यो लास्टमा, ठुलो हाम्रो ठुलो असला।
असला माछा यो चाहिँ।
असला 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 असला।
के छ चाहिँ साथीहरू हाम्रो चाहिँ अब यहाँनिर ए दुइटा एकैचोटि देखाउनु त दाजु, जालीमा राख्नु त जालीमा। ए दुइटा फेरि दुइटा निस्किसक्यो है साथीहरू हाम्रो चाहिँ। ए हेर्दै गऱ्यो भाइ असला माछा। यहाँ पानी पनि हामी चाहिँ यसरी फ्याँक्दैछौँ अनि यहाँनिर माछा झिक्ने कार्यक्रम चल्दैछ हाम्रो चाहिँ। माछा उता जान्छ भनेर हामीले चाहिँ त्यहाँ बारिरहेको छौँ। त्यसरी पानी पनि फ्याँक्दैछौँ साथीहरू। त्यहाँनिर हामी चाहिँ आगो फुकेर आगो ताप्दै एकदम भाउजू चाहिँ आगो ताप्दै हुनुहुन्छ। यस्तो तरिकाले अब यो पानी सुकाउँदा निकै नै हामीले पक्रिन्छौँ होला यहाँनिर भन्ने हामीलाई चाहिँ एकदम गर्वको साथ लागिरहेछ। छोडो छोडो दिनु।
असला माछा गाइस यसरी हामी पक्रिँदैछौँ। यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ हामीले के भेट्यो, घन्टाउके पो रहेछ असला माछा भनिन्छ। देख्न सक्नुहुन्छ, यो चाहिँ पाहाको बच्चा है साथीहरू, यस्तो हुन्छ कि पाहाको बच्चा चाहिँ देख्नुभयो, घन्टाउके भन्छ साथीहरू हाम्रोतिर चाहिँ। एकदम हामी चाहिँ यहाँनिर बारेर चाहिँ पक्रिँदैछौँ। यसलाई चाहिँ यसरी हामीले देख्न सक्नुहुन्छ हाम्रो पाहा यहाँनिर राखिरहेको छौँ हामीले, देख्न सक्नुहुन्छ गङ्गडा। ओहो, हाम्रोतिर चाहिँ खाइँदैन तर यसलाई गङ्गडा भनिन्छ। यसलाई चाहिँ एकदम झन्डै चेपो।
माछा पक्रिने गरेको अहिले चाहिँ झुलमा बखप्ते चाहिँ पर्यो।
ओ माछा, उता माछाले करुङ हल्ला जस्तो लाग्यो त। ए बाम माछा, बाम माछा, बाम माछा, पक्रियो पक्रियो, अर्को आयो अर्को माछा चाहिँ निस्किँदैछ सरासरी साथीहरू हाम्रो। ऊ अर्को आयो, अर्को अर्को। हाम्रो त अलिकति सुहाउनु बाँकी नै छ, यता चाहिँ हामीले यस्तो बनाइसक्यो। खोइ खोइ देखा, ओ असल असल असल
ए पानी
गऱ्यो ल।
माछा माछा हो त ल्याउन माछा।
माछा निकाल्न हाम्रो चाहिँ यहाँ माछा
गडेउला
पानी फ्याँक्न दिल्ली जा। खोइ ए
बच्चा ए
अर्को आयो, अर्को अर्को।
माछा हो बखप्ते हो।
ठुल्ठुलो माछा चाहिँ कुँडमै हाल्ला अझै। पानी फ्याँक्न। ठुलो माछा कता गयो?
पानी हल्का माछा होइन कान्छा पनि माछा रहेछ।
ऊ अर्को आयो, अर्को फट्याङ्ग्रा रहेछ।
अर्को पनि बखप्ते क्यार
ए ऊ घन्टा हो के। माछा चाहिँ एकदम ठुल्ठुलो चाहिँ निस्केको छैन है साथीहरू हाम्रो।
झिङ्गे माछा निस्क्यो, झिङ्गे माछा।
त मसिनो माछाहरू मात्र निस्किँदैछ यहाँ।
पानी त धमिलो छ।
आमा निकै घटट्ट गऱ्यो त। यी गाइस यस्तो यस्तो माछाहरू हामीले पक्रेको छौँ, असला माछा।
डिममा पनि
अन्डा पनि छ। ऊ त्यो माछा है के हो? ऊ होइन रहेछ, घन्टा हो के रहेछ।
त्यता डिममा पानी कहाँ आएको होला नि? किरु पा होला त। किरु पक्रिनु जानु किरु। फेरि कान्छालाई किरुले उभारो पसिहाल्यो नि।
यताको चाहिँ हामीले माछा मारेर सक्यो साथीहरू। अब यतातिर पानी फ्याँक्दैछौँ अझै। गाह्रो छ गाह्रो छ। हाम्रो पाहा पनि यहाँनिर छ, हुटी ट्याउ कि के अरे पाहा चाहिँ यहाँ छ साथीहरू। माछाहरू यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँनिर चाहिँ ठुल्ठुलो माछाहरू यस्तरी असला माछा। ओ माटो ल्याउन आइज त भाइ।
मार मार मार।
खोइ देखा देखा देखा।
यो पनि हाम्रो पानी है साथीहरू।
आफै पासोमा परेको।
यहाँनिर आफै पासमा पऱ्यो।
यहाँ
पा बाँड्ने आइडिया, पा बाँध्ने आइडिया। हाम्रो तिनवटा पा पनि भइसकेको छ है एकदमसँगले।
आफै पासोमा।
पानी पानी
एक माना छ, खोइ हेरौँ त।
गरेउला गरेउला
आज खुइले के साह्रो हो यो।
बच्चा पनि रहेछ।
माछाको बच्चा पनि रहेछ, माउ पनि छ है क्या।
एकछिन पर्ख्नु है,
राम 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 राम। माछा है गाइस, माछा माछा यस्तरी।
एकछिन पर्ख्नु न। ए बच्चा निकालौँ
ओइ उता हेर्नु न, उता हेर्नु न, भाउ भाउ।
यहाँ हाम्रो यहाँ त पानी अलिअलि भएछ। माछाको बच्चा, माछा माउहरू पनि छ है सानोटानो। माछा एभ्रीबडी गाइजहरू, फिस फिस फिस, हाम्रो लक्की फिसहरू फिसहरू। आमामा के साह्रो हो यो, जालीभरि आयो त। माछा चाहिँ साथीहरू मार्नु सकेन है हामीले। अब लास्ट, अब चाहिँ घर जानु लागेको हामी चाहिँ।
ल त भाइ, ल त भाइ, ल त भाइ।
लगभग 1 केजी जति चाहिँ मारियो होला।
हो त्यहाँ गरेउला चेक गर्नु।
यहाँ देख्न सक्नुहुन्छ 1 केजी जति माछा मारियो।
माछाको त सकेछ नि।
अझै त्यहाँनिर छ साथीहरू।
हजुर,
यहाँ हाम्रो दुवाली छेकेको पानी चाहिँ भत्कियो। अब हामी चाहिँ घरतिर लाग्छौँ। एउटा मात्रै ठुलो, एउटा मात्रै होइन, निकै छ ठुल्ठुलो चाहिँ,
ए भगवान्, कति हल्लाएको
तर मसिन अलिक
मसिनो मसिनै।
ल हुँदैन रहेछ।
एकदम मसला माछा पार्नु सकेन है साथीहरू।
यहाँ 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 बाँध्ने
यहाँनिर छ माछा चाहिँ हाम्रो आजको पाहा। ए पाहा तिमी कहाँ छौ?
माछा खतरा छ नि तल।
सानो
ए उ गर्नु न।
तर
बच्चा मऱ्यो।
अलि माथि नजा माथि।
कसले ती छोडेको गुरुक्क ल्याउनु त।
ए सन्ती लिएर आउँछ दिदी। अब जाउँ पनि। खतरा आएको थियो माछा चाहिँ। माछा त अझै सना पनि
पाहा चाहिँ साथीहरू हामीले यति पक्रेको छौँ पाहा अनि माछा। हाम्रो माछा पनि छ, माछा र पाहा। आजको हाम्रो शिकार भनेको यति मात्रै हो। पाहा चाहिँ त्यहाँ भाग्दैछ साथीहरू।
पानी चाहिँ
पानी सुयो थियो नि।
यो माछा त के खानु होला र?
हामीले पानी चाहिँ सुकाउनु सकेन, त्यही भएर मार्नु सकेन साथीहरू माछा चाहिँ। के गर्नु, अलिकति भने जस्तो भएन यहाँनिर चाहिँ। यहाँनिर चाहिँ माछा टन्नै थियो। अब यसपालि चाहिँ मार्नु सकेन, अब कहिले मारिन्छ फेरि देखाउने छौँ हामीले चाहिँ भिडियो तपाईँहरूलाई। होइन त दिले सर, दिले सरले पानी नफ्याँकेर हो नि त।
ए हो यार, धान मात्रै भाँच्यो झन्डै।
माछा भनेको आजको शिकार।
ल है र पुग्यो।
र पुग्यो भने त जेठी
अहिले चाहिँ मजाले देखियो।
बच्चाको डिममा पनि छ है साथीहरू,
डिममा।
डिम
एकचोटि झुल चलाऊ आइज दिले।
झुल चलाऊ।
लास्ट झुल चलाउने हामी चाहिँ साथीहरू।
एकजना मान्छे आयो भने
झुलबाट हान्ने एकचोटि लास्ट,
कुनमा बोक्ने, त्यसमा बोक्ने, त्यसमा बोक्ने, कस्तो ढिलो तातिन्न हौ।
लास्ट एकचोटि झुल हान्ने अरे। नयाँ तरिकाले एकदम माछा चाहिँ मारिँदै थियो। के गर्नु साथीहरू, भने जस्तो भएन, दुवाली छेक्नु सकेन। यहाँनिर यस्तो तरिकाले गरेको थियौँ, निकै मेहनत लाएर। गाह्रो छ, गाह्रो छ।
ए पाउक्रो
पा पक्रे पा।
रातो खालको पानी यता बेसीतिर चाहिँ उँभो जस्तो कालो त होइन।
हजुर टङ टङ्गी होला भाउजू।
भाउजूले चाहिँ पा खेलाउँदै हुनुहुन्छ है। यहाँनिर हाम्रो बेसीतिर पाउने पा, यो चाहिँ निकै बेसीमा चाहिँ हामीले यस्तो पा पनि भेट्न सकिन्छ।
रातो खालको के ट्याङ ट्याङ्गे।
हाम्रोतिर चाहिँ ठुल्ठुलो पाउँछ मोहन पा, यहाँ चाहिँ ट्याङट्याङे पा मात्र पाउँदो रहेछ। यसरी मिहिनेत लाएर भिजी भिजी आज पक्रेको, खासै के गर्नु गाह्रो छ।
गडेउला छ।
ओ भाइ छोड त त्यहाँ, ओ चुर्लुमे डुबेर ओ
बाबा बढेर कति हो।
भने जति चाहिँ हामीले के गर्नु, माछा हान्नु सकेन। ए गयो झन्डै नि। ल साथीहरू, आजको भिडियो चाहिँ यस्तै भयो। अब के गर्नु होइन, त्यसपछि अब चाहिँ हामी अर्कोचोटि चाहिँ खतरा भिडियो लिएर आउनेछु, माछाको भिडियो म ल्याउँछु तपाईँहरूलाई। यसपालि चाहिँ भएन, अर्कोचोटि पक्रेछ भने चाहिँ हामीले लिएर आउनेछु। धेरै मिहिनेत गरेँ कि साथीहरू, यस्तो धेरै मिहिनेत गरेँ कि तर भने जस्तो भएन। माछा चाहिँ मार्नै सकेन हामीले। आधी केजी जति माछा चाहिँ मार्यो। 5जनाले आधी केजी माछा मार्नु भनेको चाहिँ यो दिनभरिको शिकार कान्छा भएको अनुहार भन्ने जस्तै हो होइन साथीहरू। अब के गर्नु, माछा चाहिँ मार्नु सकेन। साथीहरू चाहिँ घर गइसक्यो, म चाहिँ यहाँनिर बसिरहेको छु। अहिलेसम्म हात खुट्टा धोएँ, अब चाहिँ म जानुपर्ने हुन्छ। यहाँनिर यो दहमा चाहिँ माछा अलिअलि थियो, मार्नु दुवाली चाहिँ यस्तो खतरा हानेको थियो, बाँसको भाटा, बाँसको यस्तो डुर बनाएर, अनि यो पाइप थियो, अनि एउटा हामीले घरबाट त्यो मार्नु सकेन साथीहरू, यस्तै भयो। के गर्नु साथीहरू। अनि नेक्स्ट भिडियोमा मैले अझै खतरा भिडियोहरू लिएर आउनेछु, प्रतीक्षा गर्नुहोला। सबैजनाले माया साथ सपोर्ट गर्नुहोला। यसो मकैबारी खन्दा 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 मकै गोड्दा गोड्दा कति मकै मात्रै गोड्नु भनेर यसो इन्टरटेनमेन्ट गरौँ भनेर माछा मार्नु आइयो। माछा पनि खासै मार्नु सकेन। माछा मारेको चाहिँ मेरो दोस्रो भ्लग हो। सो सबैजनाले माया गरिदिनु होला है त साथीहरू। अनि त्यही हो साथीहरू, नेक्स्ट भिडियोमा भेट्छु। Thanks for watching. नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, अल नोटिफिकेसनमा पनि क्लिक गरिदिनु होला। म तपाईँहरूलाई नेक्स्ट भिडियोमा भेट्छु भन्दै आजको भिडियोलाई म अन्त्य गर्न चाहन्छु। भन्दा पनि यहाँनिर चाहिँ पानी हामीले सुकाएको थियौँ, भरिसक्यौँ। काम गर्नु चाहिँ धेरै समय लाग्छ, तर बिग्रिनु चाहिँ केही समय लाग्दैन कि साथीहरू। यहाँ हामीले धेरै मिहिनेत गरेर सुकाएको पानी तर एकैछिनमा भरियो क्या, 2 मिनटमै भरिसकेको छ, देख्न सक्नुहुन्छ। अझै यो पानी लगायो भने त भरि नै हाल्छ। सो म तपाईँहरूलाई अर्को भिडियोमा भेट्नेछु साथीहरू, बाई बाई।